राजसंस्था पुनर्स्थापना भएन भने यो देश रहँदैन, तपाईँ हामी नेपाली पनि रहँदैन। भुटानी शरणार्थी हेर्नु भएन, नक्कली के अरे नेपालीलाई नक्कली भुटानी बनाएर चाहिँ के अरे विदेश बेचेको अवस्था।
हो, बेचे।
त्यस कारण यिनीहरूको उद्देश्य के हो भन्नुहुन्छ भने नेपाल पनि नरहोस्, नेपाली पनि नरहोस्।
हो
बलि प्रथा सञ्चालन गरेको मान्छे गणतन्त्रको त्यो बलि प्रथाको जगमा बनेको गणतन्त्रले के गर्दो रहेछ भने अस्ति 76 जनाको हत्या भए देखेनौँ हामीले।
हो
के बुझ्नु जरुरी छ भने विश्व इतिहासमा 3 जना व्यक्ति मात्रै हुन् गद्दी छोडेर हिँड्ने। राजा रामले आमाको आदेशले कार्यान्वयन गरे, जति बेला आमाको आदेश भगवानको आदेशभन्दा माथि थियो।
हो,
अर्को गौतम बुद्धले आफ्नो चेतनाले गद्दी छोडे र राजा ज्ञानेन्द्र मात्र त्यस्तो राजा हुन् जसले नेपाली जनताको आदेश अनुसार गद्दी छोडेका हुन्। अब हामी धेरै ऊ नगरौँ, के नगरौँ भन्नुहुन्छ भने अब हाम्रो धैर्यताको जुन बात छ नि त्यो धेरै टाढा छैन। यो तिहारभन्दा पछाडि, छठ पछाडि एउटा नयाँ डिस्कोर्स अगाडि बढ्छ र यो डिस्कोर्सले चाहिँ एउटा गति लिन्छ र मुलुकको भविष्य चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणाली
छठ पछाडि फेरि राजावादीको भव्य आन्दोलनको तयारी गरिँदैछ यहाँनिर, त्यहाँ पनि त जनताले बलिदान दिनुपर्ने होला।
होइन। त्यो बलिदान निमित्तका लागि हो क्या, परिणामका लागि हो क्या, मुलुकका लागि हो। त्यो बलिदान फरक बलिदानको विषय हो, यो अहिलेको बलिदानको कन्टेक्स्ट चाहिँ फरक। त्यस कारणले अबको बलिदानी भनेको मुलुकका सबैलाई स्वीकार्य छ, राजालाई पनि स्वीकार्य छ, जनतालाई पनि स्वीकार्य छ, मुलुकलाई पनि स्वीकार्य छ।
जनतालाई स्वीकार्य छ, के अरे राजालाई स्वीकार्य छ।
त्यस कारणले सबैले स्वीकार गरेको विषयलाई राजाले पनि स्वीकार गर्न बाध्य हुनुपर्छ। राजालाई यो 30 वर्षको पातकताबाट सिर्जित भएका राज्यका कुनै पनि निकायसँग विश्वास छैन, विश्वास छैन। राजालाई एउटा मात्र विश्वास नेपाली जनतासँग विश्वास हो। त्यस कारणले राजा त्यति कमजोर हुँदैन। सेनाले मलाई पुनर्स्थापित गरिदिन्छ कि अथवा कसैले मलाई पुनर्स्थापित, राजा त्यति कमजोर हुँदैन, राजाको चेतना त्यति कमजोर छैन। त्यस कारणले राजाको चेतना आजको उहाँको धैर्यतासँग हामीले हेरेर तुलना गरेर हेर्नुपर्छ क्या। त्यस कारणले त्यो दुइटै विषय गलत विषयहरू हुन्। अब छठभन्दा पछाडि हुने जुन आन्दोलन छ त्यो राष्ट्रसंस्थात्मक लोकतन्त्रका निमित्त हुन्छ। लोकतन्त्र र राष्ट्रसंस्था चाहिँ एकअर्का परिपूरक हुन्, त्यो ढङ्गले चाहिँ अब अगाडि बढ्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व महासेनानी तथा अधिवक्ता महेन्द्रजङ शाह हुनुहुन्छ। उहाँलाई स्वागत छ, नमस्ते, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समयको यो राजनीतिलाई कसरी हेर्नु भएको छ?
होइन, यो यस्तो कस्तो भन्नुहुन्छ भने भिडतन्त्रमा चाहिँ यो स्वाभाविक हुन्छ, किन ठगतन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्र, इन टोटालिटीमा जुन अपराधतन्त्र छ नि, अपराधतन्त्रमा यस्ता हरकतहरू हुन्छन्। त्यस कारणले मैले जुन ढङ्गबाट बुझेको छु त्यही ढङ्गबाट हेरेको छु।
भनिसके पछाडि यो चाहिँ गणतन्त्र लोकतन्त्र थिएन, यो भ्रष्टाचार तन्त्र थियो।
होइन नि, यो कहाँ चाहिँ छोराछोरी मार्ने पनि गणतन्त्र हुन्छ, छोराछोरी मार्ने पनि गणतन्त्र हुन्छ, देश बेच्ने पनि गणतन्त्र हुन्छ।
होइन, परिवर्तन भनेको जनताले बलिदान नदिकन परिवर्तन त आउँदैन।
सरकार
जस्तै लोकतन्त्र गणतन्त्र ल्याउनलाई पनि 17,000ले बलिदान दिएका हुन् होइन।
होइन।
अब पनि 87 जनाले जुन बलिदान दिए जेनजी युवाहरूले होइन, अब पनि जनताले परिवर्तन चाहेका थिए, तर परिवर्तनको अनुभूति अझै पनि गर्न पाएनन् जनताले र परिवर्तन आएकै छैन, भएकै छैन।
यता सुन्नुहोस्, अब यसलाई कसरी हेर्नुपर्छ भने चेतनाले परिवर्तनको अपेक्षा राखेको हो कि होइन? सर्वहाराको गीत गाउने, 60 लाखको घडी बान्ने, अनि त्यो जनमुक्तिको, जनताको मुक्तिका निमित्त गरिएको लडाइँ रहेछ त। त्यो चेतनाले तपाईँ हामीले परिभाषित गर्यौँ भने के हुन्छ? त्यस कारणले विदेशीको कलो खाएर, विदेशमा बसेर, विदेशीले किनिदिएको तेल लाएर, विदेशीले किनिदिएको तेलमाथि जेल लगाएर, रुकुम रोल्पा र चाहिँ के अरे तपाईँ ताप्लेजुङ र चाहिँ के अरे पाँचथरका जनतालाई चाहिँ सर्वहाराको गीत गाउन लाएर, मभन्दा फरक दृष्टिकोण राख्ने व्यक्ति सामन्त हो भनेर चाहिँ गर्दन रेटेर पैसा उठाएर छोरी चेलीको ब्याग किन्ने हो, त्यो परिवर्तनको चेतना हो? होइन नि त्यो।
भ्रम फैलाएर
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने त्यो परिवर्तनका निमित्त लडिएको थिएन, त्यो विदेशीको इसारामा मुलुक समाप्त गर्ने एउटा प्रपञ्च थियो। सौभाग्यवश नेपाली जनताको चेतनाले त्यो क्रिया गर्न दिएन। त्यस कारणले विगत भन्नुभन्दा 2007 सालभन्दा पछाडि, 2007 सालभन्दा पछाडि जे जति क्रियाहरू यो मुलुकमा भए नि, ती सबै क्रियाको इन टोटालिटी के हो भन्नुहुन्छ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालित्व हो। र त्यसको जगमा उनीहरूको कलो खाएर मुलुकको चाहिँ राष्ट्रिय छापलाई दुरुपयोग गरेर आफ्नो पेटको सम्बोधन गर्ने, मेरा नाता इष्टमित्र दाजुभाइ दिदीबहिनीको पेट सम्बोधन गर्ने हो, त्यो पद्धति हो। त्यस कारणले त्यसलाई परिवर्तनको भन्ने त्यो पेट गाँसे भनौँ, त्यसलाई पेट र घाँसका निमित्त गरिएका जुन के अरे अपराध छ नि, त्यसलाई यो पेट गाँसे आन्दोलन हो, त्यो चेतनाको आन्दोलन होइन। र अहिले भएको चेतना, अहिले भएको जुन आन्दोलन छ नि, यो चाहिँ के अरे प्रवृत्तिले चेत खुलाइदिएको, मान्छेले चेत खुलाएको होइन, प्रविधिले चेत खुलाइदिएको स्वर्णिम चेतनाबाट चाहिँ के अरे तपाईँको चाहिँ यो अस्तिको आन्दोलन चाहिँ त्यो कन्टेस्टमा भएको। र यहाँ दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने स्वर्णिम चेतनाले त आन्दोलन गरे, तर देश गरिब भएको, जस्तो माडागास्करकै उदाहरण लिउँ, लेबननकै उदाहरण लिउँ, अल्जेरियाकै उदाहरण लिउँ, किर्गिस्तानकै उदाहरण लिउँ, त्यो यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने देश कमजोर भयो भने विदेशीहरूले यसलाई रतिक्रिया गर्ने, पोलिटिकल रतिक्रिया, राजनीतिक रतिक्रिया गर्ने एउटा चाहिँ के अरे भूमिका रूपमा रूपान्तरित भइसकेपछि हरेकले आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ प्राप्त गर्नका निमित्त चाहिँ गभर्मेन्ट बन्यो चाहिँ कस्तो भन्नुहुन्छ भने पपेट गभर्मेन्ट बन्यो। पकेट भने कसैको पकेटको गभर्मेन्ट बन्यो। त्यसपछि अहिले त्यो तपाईँको चाहिँ जेन्जी जो सचेत जेन्जीहरू थियो नि, सचेत जेन्जीहरू र यो गभर्मेन्टको बिचको ग्याप आकाश र धरतीको जस्तो हुने अवस्था पुग्यो। र जुन सरकार बन्यो यो सरकारको स्ट्याटस भनेको अहिलेको चाहिँ वडा अध्यक्ष र वडा सदस्य नभएको चाहिँ त्यो सचिवले चलाउने वडा कार्यालय छ नि, त्यतिको हैसियत पनि छैन। त्यो अवस्थामा हामी चाहिँ पुगेका छौँ क्या अहिले।
जस्तो यसको मतलब हजुरको भनाइ चाहिँ जुन राजा फालियो होइन, राजा फाले 62-63 को आन्दोलनले राजा फाले, यिनीहरूले फालेका होइनन् कि बाह्य शक्तिबाट फालिएको हो, यसरी बुझौँ, ताकि राजा फालिसके पछाडि यहाँनिर हामी रजाई गर्न पाउँछौँ भनेर राजा फालियो या रजाई गरियो, देश नै बेच्नसम्म पुगिसकेका थिए नि, बेचि नै सकेका छन् होइन, त्यसरी नै बुझौँ।
ठ्याक्कै तपाईँले जे मैले भन्ने प्रश्न उत्तर थियो नि, त्यो यिनीहरूले के गरेका हुन् भन्नुहुन्छ भने यो मुलुक जुन संसारको सबैभन्दा पुरानो मुलुक हो कि यसको गौरव र गरिमा त्यो ढङ्गको छ।
हो हो
पूर्वीय सभ्यताको जनक पनि हो, पूर्वीय सभ्यताको प्रसारण गर्ने भूमि पनि हो, यो पवित्र भूमि। यसलाई समाप्त गर्नुपर्दछ। यसलाई समाप्त नगरेसम्म पूर्वीय सभ्यता यथास्थितिमा रहन्छ भन्ने पश्चिमाहरूको दृष्टिकोण र छिमेकीहरू, दलालहरूको छिमेकीहरू जुन छिमेकमा छन् यिनीहरूले पनि मुलुक समाप्त के अरे यो मुलुकको राज संस्था नै के अरे उनीहरूको इच्छाका निमित्त हामी बाधक थियौँ। जस्तो त्यो विषयलाई शेरबहादुर देउवाले आफै पनि पुष्टि गर्यो। महाकाली सन्धि नगर भनेको थियो, म इन्डिया के अरे सम्झौता गर्न गएको थिएँ भन्ने विषय। यिनीहरूले त अहिले मान्छे मारेका होइन नि, तपाईँ हामीलाई अहिले मारेका होइनन् नि, अहिले बेचेका होइनन् नि। 2008 सालमा तत्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भयो, न्यु रोडमा भयो। यिनीहरू अहिले नेपाली मार्ने अभियानमा लागेका होइन नि। यिनीहरू स्थापना भारतमा 2006 सालमा कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी ज्योति बसुको खुट्टाबाट सुरुवात भयो। 2004 सालमा काङ्ग्रेस भन्ने पार्टी भारतको बैरगानियाको सम्मेलनबाट गठन भयो। यिनीहरू त मुलुकका पार्टी नै थिएनन् क्या। सौभाग्यवश प्रविधिले के गरिदियो भन्नुहुन्छ भने आज त्यो विषय पुष्टि गरिदियो क्या, त्यो विषयलाई पुष्टि गर्यो। त्यस कारणले तपाईँले भनेकै विषय विदेशीहरूको जगमा मुलुक र मुलुकवासीलाई समाप्त गर्नका निमित्त राज संस्था चाहिँ फालिएको अवस्था हो। तर नेपाली जनताको हरेक नेपालीको यदि नेपाली हो भने त्यसका चेत चेतमा, मन मनमा, मुटु मुटुमा, धड्कन धड्कनमा, रगतका प्रवाहमा राज संस्थाको चाहिँ जुन माया ममता स्नेह छ नि त्यो अहिले जीवित छ। र त्यो तपाईँ हामीले अहिले जुन क्रिया अन्तर्क्रिया गरिराखेका छौँ नि, यसले पनि त्यो विषयलाई चाहिँ पुष्टि गर्छ।
अब चाहिँ जनतामा एउटा अझै पनि के परेको छ भने जनताले परिवर्तन चाहेका थिए, 78 जनाले बलिदान दिए, त्यो रगतले बनेको, त्यो रगतले लतपतिएर बनेको यो सरकारबाट पनि जनताले आशा गरेनन्। अझै पनि ती पुरानै पार्टीहरू सलबराइरहेका छन्। भोलि जनतामा डर के छ भने त्यही पार्टीहरू आए, त्यही पार्टीका व्यक्तिहरू आएर भोलि फेरि देशलाई फेरि त्यही अवस्थामा लिने त होइनन् भन्ने एउटा डर पनि छ क्या।
होइन, मैले तपाईँलाई एउटा काम पनि लगाएँ। तपाईँले चाउचेस्कुको जीवनी पढ्नुहोस्, रोमानियाका चाउचेस्कुको जीवनी, के अरे इराकका सद्दाम हुसेनको जीवनी पढ्नुहोस्, पोलपोटको जीवनी पढ्नुहोस्, हुसेन हाब्रेको जीवनी पढ्नुहोस्।
हो
आज जुन अवस्थामा तपाईँको चाहिँ जुन अवस्थामा तिनीहरू थिए नि त्यही अवस्था यिनीहरूको छ। एउटा मात्रै काम गर्नुहोस्, सद्दाम हुसेनलाई जुन एउटा दुलोमा लुकेर चाहिँ नि डकार के अरे हुँकार फुक्दै थिए नि, परिणाम के भयो? अहिले केपी ओलीको अवस्था भनेको सद्दाम हुसेनले त्यो गाउँमा बनाएको अन्डरग्राउन्ड घरमा बसेर हुङ्कार गरे जस्तो हो।
उचालेका पनि तिनीहरूले नै थिए, मारे पनि उनीहरूले नै।
उनीहरूले परिणाम के हुन्छ भने गाँसे हुन्छ नि, गाँसेको जीवन, कलो खाने कलोवादीको जीवन, टपरीवादीको जीवन र टोरीवादीको जीवन कस्तो हुन्छ भन्ने कुरा छ नि। मैले अघि जो जो मान्छेको नाम भने नि, अगस्तो पिनोचेको पनि हेर्नुहोस् कुन अवस्थामा पुग्यो अगस्तो पिनोचे भने मर्नुको सारा अरू इष्टमित्रलाई त्यो वाक्य भन्न नसकेर आफ्नै बहिनीलाई यता बोलाएर मर्नुभन्दा 2 दिन अगाडि I did great crime against Chile and Chilean people भनेर वाक्य बोलेको छ। त्यो अवस्था मात्रै हो। त्यस कारणले त्यति धेरै नगर्दा उपयुक्त हुन्छ।
अब जनताले चाहिँ अन्तिम वैकल्पिक बाटो भनेको राजा मात्रै हुन्।
होइन वैकल्पिक होइन, वैकल्पिक पनि होइन, निर्विकल्प पनि होइन। यो देशको भविष्य नै राजसंस्था हो।
अब राजसंस्था फर्किने सम्भावना छ कि छैन त?
राजसंस्थात्मक होइन।
यहाँले कसरी हेर्नु भएको छ
मैले त धेरै अगाडिबाट अपरिहार्य छ, औचित्यपूर्ण छ, आवश्यक छ, निर्विकल्प हो। यो मुलुकको भविष्य राजसंस्था पुनर्स्थापना भएन भने यो देश रहँदैन। तपाईँ हामी नेपाली पनि रहँदैनौँ,
कि राजा भएनन् भने देश नै रहँदैन?
देश रहँदैन। महाकालीले के अरे लिम्पियाधुरा लिपुलेख र कालापानी आज के अवस्थामा छ? सुस्ता के अवस्थामा छ? गोला के अवस्थामा छ? अन्त त हामीले अझ परिचय नै गरेका छैनौँ। दोलखाभन्दा माथि के छ, सिन्धुपाल्चोकभन्दा माथि के छ, तपाईँको चाहिँ के अरे बाजुराभन्दा माथि के छ, अहिले तपाईँ हामीले परीक्षण गरेका छैनौँ।
अब अर्को पनि कुरा के छ भने
अनि मान्छे हेर्नुहोस्, यहाँ पढ्नु नदिएर अझ तपाईँहरूले फ्याक्ट विषय त अझ बुझ्ने प्रयासै गर्नु भएको छैन। यहाँ जस्तो कस्तो भने यहाँ चाहिँ फुटपाथ हटाइयो। फुटपाथ किन हटाइयो? त्यो 1 लाखदेखि 5 लाखसम्म के अरे आय स्रोत भएका मान्छेले के अरे पसल गरेर व्यापार व्यवसाय गरेर कर्जो टारेर परिवार पाल्ने अवस्था छ। तिनलाई समेत यहाँ बस्न उपयुक्त छैन, वजा भनियो के अरे दुबई कता जा त यहाँ बस्न उपयुक्त छैन। श्रमका नाममा हेर्नुहोस् है, पढ्नका नाममा यहाँ बिए पढ्ने स्थिति छैन। ग्रेजुएसन त्यो इन्टरनेसनल मापदण्ड त मिल्नु पऱ्यो नि, अन्तर्राष्ट्रिय मापदण्ड मिल्ने शिक्षै छैन यहाँ। नभएपछि के भने युरोप र अमेरिका जा, त अनिवार्य चाहिँ युरोप र अमेरिका जा, शिक्षा प्राप्त गर्न जा र उतै भाँसिएर बस भनेर मुलुक खाली गर्ने अवस्थामा पुग्यो। अर्को विषय के छ? अर्को विषय त भुटानी शरणार्थी हेर्नु भएन, नक्कली के अरे नेपालीलाई नक्कली भुटानी बनाएर चाहिँ के अरे विदेश बेचेको अवस्था।
बेचे
त्यस कारण यिनीहरूको उद्देश्य के हो भन्नुहुन्छ भने नेपाल पनि नरहोस्, नेपाली पनि नरहोस्। त्यस कारणले हो होइन, यो देशै समाप्त गरिदिउँ, प्रान्तको त होइन, देशै समाप्त गरिदिउँ।
यो देशलाई कुनै राष्ट्रको प्रान्त बनाइदिउँ,
गरिदिने भने त्यो योजना
देश नै बेच्ने स्थितिमा पुगिसकेका थिए यिनीहरू।
कोशी के गर्यो, गण्डकी के गर्यो, महाकाली के गर्यो, अनि त्यो के अरे तपाईँको चाहिँ नि पश्चिमबाट सूर्य उदाउँछ भनेर गफ दिँदै थियो त्यो केपी ओली।
बेचे बेचे बेचे।
मैले त त्यही बेला भनेको 2053 साल असोज 6 गते मैले भनेको, नेपालमा पढ्दै थिएँ म त्यति बेला। लिपुलेख र लिम्पियाधुरा र कालापानीको के अरे हैसियत के हुन्छ त्यो स्पष्ट नगरिकन गरियो सन्धि राष्ट्रघाती छ भनेर मैले 2053 साल असोज 6 गते हो कि 7 गते नेपालगञ्जमा भनेको छु। त्यस कारण यिनीहरू के गर्छन्
अहिले यिनीहरू भाग्नुपर्ने स्थिति आयो। जसरी यिनीहरू भागे, हेलिकप्टरबाट भागेका व्यक्तिहरू हुन् यिनीहरू।
तर हजुर
यिनीहरूले चाहिँ प्रस्ताव पनि के भन्छ निर्मल निवाससम्म पुर्याएका हुन् अरे, तर राजाले अस्वीकार गरिसके पछाडि
होइन, त्यो होइन, त्यो हामीले तपाईँ हामीले के गर्नुपर्छ भने तपाईँ हामी जतिको चेतना भावनाले त्यो पतञ्जलि जग्गाकाण्डको भ्रष्टाचार अभियोग लागेको जुन मान्छे छ नि, जुन प्राणी छ भनौँ, मान्छे त नभनौँ होइन, माधव नेपाल हो, त्यसले चाहिँ के भने त्यो सोसाइटीलाई क्रिमिनलाइज गरिदिने, सोसाइटीलाई पोलराइज गरिदिने, सोसाइटीमा समाजमा चाहिँ के भने नेपाली जनताको त्यो जुन चेतनाको स्तर छ नि हिजो त्यही अवस्थामा छ है।
ए ए
हिजो जति बेला हामीले ठग्यौँ, जति बेला हामीले बलि प्रथा, तपाईँलाई अझ त्यो थाहा छ कि छैन? हामी त नेपाली जनताको यो चेतना जुन छ नि त्यो चेतनाप्रति त कृतज्ञ हुनैपर्छ क्या। बलि प्रथा सञ्चालन गरेको मान्छे गणतन्त्रको त्यो बलि प्रथाको जगमा बनेको गणतन्त्रले के गर्दो रहेछ भने अस्ति 76 जनाको हत्या भए देखेनौँ हामीले। त्यस कारणले त्यो एउटा क्रिमिनलले जो चाहिँ के अरे भ्रष्टाचार मुद्दामा प्रतिरक्षा गरिराखेको छ त्यसबाट आएको ओपिनियनलाई त्यति सत्य नबनाउनु। एउटा कुरा के हो भन्नुहुन्छ भने संसारको राजसंस्थात्मक शासन प्रणालीको विशेषता त्यसले कहिले पनि जनता र देशको विरुद्धको हरकत गर्दैन र देश र जनताको विरुद्धको गरेको हरकत सहँदा पनि सहँदैन। अझ तपाईँ हामी अझ फोकस दिएर तपाईँले भन्ने हो भने के बुझ्नु जरुरी छ भने विश्व इतिहासमा 3 जना व्यक्ति मात्रै हुन् गद्दी छोडेर हिँड्ने। राजा रामले आमाको आदेशले कार्यान्वयन गरे, जति बेला आमाको आदेश भगवानको आदेशभन्दा माथि थियो। अर्को गौतम बुद्धले आफ्नो चेतनाले गद्दी छोडे र राजा ज्ञानेन्द्र मात्र त्यस्तो राजा हुन् जसले नेपाली जनताको आदेश अनुसार गद्दी छोडेका हुन्। त्यस कारण
जसरी राजाले 250औं वर्ष राज संस्था पत्रकार सम्मेलन गरेर हाँसी हाँसी उनले छोडिदिए, तर यिनीहरू चाहिँ किन रोइरहेका छन्, किन अझै पनि यो
होइन यिनीहरूको होइन, यिनीहरू यस्तो छ नि त, उहाँले कुनै पनि अपराध गर्नु भएको थिएन क्या मुलुकका निम्ति। त्यस कारणले सगर्व छोड्नुभयो, सगर्व आउनुहुन्छ। यिनीहरूले त हिजो गरेको क्रिया हेर्नुहोस् न, पार्टीको सभापति अरे घर पैसा त अन्डरग्राउन्ड पैसा राख्ने त्यो पार्टीको सभा कसले त्यो अहिले त्यो मिसयुज गरेर भोलि परिचय हुन्छ नि त्यसको,
होइन अरे एआईबाट बनाइएको भन्ने कुरा गरे। त्यही अहिलेको सरकारलाई आरोप यही नै छ क्या भने जनताले, आम जनताले मागेका छन्, भ्रष्टाचारी निर्मूल गर्न चाहेका छन्, तर भ्रष्टाचारीहरूलाई नै अहिले संरक्षण गरेर यो सरकारले राखेको छ कि भन्ने आरोप छ क्या।
होइन होइन त्यसको त परिचय होइन, त्यो पनि छ, त्यो पनि छ। र यो सरकारको क्षमतामाथि मलाई पनि गम्भीर प्रश्न खडा भएको छ होइन। यो सरकार तपाईँ हामीले परिकल्पना गरेका र त्यो स्वर्णिम चेतनाले परिकल्पना गरेको योग्यताको सरकार चाहिँ होइन, होइन।
हो,
यो पनि एक प्रकारको पपेट गभर्मेन्ट हो, किनभने यिनीहरूको पृष्ठभूमिले त्यसलाई पुष्टि गर्छ क्या, पुष्टि गर्छ। अब हामी धेरै ऊ नगरौँ, के नगरौँ भन्नुहुन्छ भने अब हाम्रो धैर्यताको जुन बात छ नि त्यो धेरै टाढा छैन। यो तिहारभन्दा पछाडि, छठ पछाडि एउटा नयाँ डिस्कोर्स अगाडि बढ्छ र यो डिस्कोर्सले चाहिँ एउटा गति लिन्छ र मुलुकको भविष्य चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणाली
छठ पछाडि राजाले जुन यो प्रस्ताव लिए भन्ने कुरा आयो, फेरि राजाबाट चाहिँ म यो जिम्मा लिन सक्दिनँ, 78 जनाले युवाले बलिदान दिएका छन्, यो आरोप फेरि मलाई यही पार्टीकै व्यक्तिहरूले नलगाउलान् भन्न सकिँदैन, त्यो कारणले पनि म पछाडि हटेको भन्ने कुरा एउटा आएको छ भने अब फेरि यो अहिले छठ लगतै फेरि राजावादीको भव्य आन्दोलनको तयारी गरिँदैछ यहाँनिर, त्यहाँ पनि त जनताले बलिदान दिनुपर्ने होला।
होइन होइन, त्यो बलिदान निमित्तका लागि हो क्या, परिणामका लागि हो क्या, मुलुकका लागि हो। त्यो बलिदान फरक बलिदानको विषय हो, यो अहिलेको बलिदानको कन्टेक्स्ट चाहिँ फरक। त्यस कारणले अबको बलिदानी भनेको मुलुकका सबैलाई स्वीकार्य छ, राजालाई पनि स्वीकार्य छ, जनतालाई पनि स्वीकार्य छ, मुलुकलाई पनि स्वीकार्य छ।
जनतालाई स्वीकार्य छ, के अरे राजालाई स्वीकार्य छ।
त्यस कारणले सबैले स्वीकार गरेको विषयलाई राजाले पनि स्वीकार गर्न बाध्य हुनुपर्छ।
फेरि केही व्यक्तिहरूले चाहिँ के भनेका छन् भने यो अस्तिको आन्दोलन भनेको एउटा सत्ता परिवर्तन गर्नलाई गरिएको आन्दोलन थियो, सत्ता परिवर्तन गरियो, तर यो सत्ता चाहिँ राजाको हातमा बुझाउनु पर्ने, तर यहाँनिर अन्तरिम सरकार बनाइयो, एकछिन थोरै सर, अन्तरिम सरकार बनाइयो होइन, तर अब तत्कालै तुरुन्तै लगतै यो आन्दोलन गर्नुपर्ने आवश्यकता छैन, यो कता कता के के नमिलिकन यिनीहरूले चाहिँ फेरि यो अन्तरिम सरकार बनाएका हुन्।
होइन
अब चाहिँ चुनाव यो सरकारले गराउन सक्ने सम्भव छैन। अब चुनाव नगराइसके पछाडि यो सत्ता चाहिँ सेनाले लिन्छ, हातमा लिन्छ, त्यस पछाडि सेनाले राजालाई सत्ता सुम्पिन्छ भनेर पनि भन्छन् नि।
होइन, यी दुइटै कुराहरू गलत कुराहरू। यो भतुवाहरूले भुस्याइ गरेको कुरा विषय हो, त्यो जुन अगाडिको विषय छ नि। र अर्को एउटा समाजमा, हाम्रो समाजमा हामीले डिग गर्ने विषय के छ भन्नुहुन्छ भने, त्यसलाई डिगिङ गर्ने विषय के छ भन्नुहुन्छ भने, हरेक आन्दोलनका एजेन्डामा भतुवाई गरेर आफू स्थापित हुने जुन अभ्यास छ नि, त्यो अपराधी अभ्यास, ती व्यक्तिहरूको हुन् भने पोलिटिक्सलाई चाहिँ, राजनीतिलाई चाहिँ पोलराइज गरेर त्यसबाट अवसर प्राप्त गर्ने चाहिँ के अरे पोलराइज्ड क्रिमिनलहरूले त्यो पहिलो वाक्य तयार गरेका हुन्, एउटा विषय।
हजुर, हो।
अर्को विषय, राजालाई यो 30 वर्षको पातकताबाट सिर्जित भएका राज्यका कुनै पनि निकायसँग विश्वास छैन, विश्वास छैन। राजालाई एउटा मात्र विश्वास नेपाली जनतासँग विश्वास हो। त्यस कारणले राजा त्यति कमजोर हुँदैन, सेनाले मलाई पुनः स्थापित गरिदिन्छ कि अथवा कसैले मलाई पुनः स्थापित, राजा त्यति कमजोर हुँदैन, राजाको चेतना त्यति कमजोर छैन। त्यस कारणले राजाको चेतना आजको उहाँको धैर्यतासँग हामीले हेरेर तुलना गरेर हेर्नुपर्छ क्या। त्यस कारणले त्यो दुइटै विषय गलत विषयहरू हुन्। अब छठभन्दा पछाडि हुने जुन आन्दोलन छ त्यो राष्ट्रसंस्थात्मक लोकतन्त्रका निमित्त हुन्छ। लोकतन्त्र र राष्ट्रसंस्था चाहिँ एकअर्का परिपूरक हुन्, त्यो ढङ्गले चाहिँ अब अगाडि बढ्छ।
अब जस्तै यहाँले भन्नुभयो सेनाले राजा ल्याइदिने होइन भनेर भन्नुभयो होइन, तर सेनाले आफ्नो परमाधिपति खोज्ने कि अथवा कुनै पार्टीको व्यक्तिलाई परमाधिपति मान्ने
अहिले त मैले जुन सेना भनेर बुझिराख्नु भएको छ नि, त्यो सेना हो कि होइन भन्ने प्रश्न छ क्या।
हो कि होइन त?
हो कि सिंहदरबार के भयो?
दुवै पार्टी ध्वस्त भयो
सिंहदरबार जल्न दिनु भनेको जल्न दिनु भनेको मान्छे मार्नु हो।
होइन।
सेना भनेको कस्तो सङ्गठन हो भन्नुहुन्छ भने दुईटा कुरा, मोस्ट अटोक्रेटिक इन्स्टिट्युसन, Within democratic society. Democratic सोसाइटीको सबैभन्दा निरङ्कुश के अरे सङ्गठन हो सेना भनेको। कस्तो सङ्गठन हो? स्टेट विदिन the state, राज्यभित्रको राज्य हो।
हो
त्यहाँ जुत्ता सिलाउने पनि हुन्छ, फलाम पिट्ने पनि हुन्छ, बन्दुक चलाउने पनि हुन्छ, मल्टी टास्क गर्ने।
हो हो।
सिंहदरबारमा सेना किन राखिएको? त्यहाँ सिंहदरबारको ब्यारकमा भएको एसओपीको पहिलो वाक्यले त्यो कुरा पुष्टि गर्छ। अनि यहाँ भतुवाहरू के अरे तपाईँको चाहिँ नि के अरे सिंहदरबार जल्न के अरे सिंहदरबार आगो निभाएको भए त मान्छे मारिन्थ्यो नि भनेर भतुवाहरू पदस्थापना बसेका व्यक्तिहरू भन्छ, त्यो किसिमको वाक्य बोल्छ। ती व्यक्तिको योग्यता के होला? ती व्यक्तिको क्षमता के होला? त्यस कारणले अहिलेको हो कि होइन सेना? सेना भनेको मल्टिटास्क गर्ने, सिंहदरबार पनि बचाइराख्ने र सिंहदरबारमा आन्दोलनकारी आयो भने आन्दोलनकारीको जीवन पनि रक्षा गर्ने हैसियत भएको कारण, हैसियत गएको कारण त्यसलाई सैनिक बनिएको।
जति अहिले सेनामाथि आरोप लागिरहेछ नि, यो आरोप सेनाले स्वीकार्नुपर्छ?
त्यस कारण स्वीकार्नुपर्छ। म कमजोर छु, त्यस कारणले मैले त्यो विषय स्वीकार्नुपर्छ। म अयोग्य छु, मलाई किन अयोग्य बनायो भने मलाई 35 वर्षको पातकहरूले म माथि शासन गरे। त्यस कारणले सैनिक गुणहरू जुन छ नि, प्रहरीको प्रहरी गुण, प्रहरीहरूको गुण, कर्मचारी तन्त्रको कर्मचारी तन्त्र, जस्तो तपाईँलाई म एउटा वाक्यमा भन्छु, जुन सेनासँग राष्ट्रप्रेम हुँदैन, जुन प्रहरीसँग जनप्रेम हुँदैन, जुन के अरे कर्मचारी तन्त्रमा जनसेवा भन्ने भावना हुँदैन, त्यो कर्मचारी पनि होइन, प्रहरी पनि होइन, सेना पनि होइन। त्यस कारण सिंहदरबार जल्न, सिंहदरबारलाई कसरी बुझेका रहेछन् भतुवाहरूले भने के अरे यो त कङ्क्रिट सिमेन्ट बालुवाको चाहिँ के अरे चाहिँ मिश्रण हो भने सिंहदरबार त्यही मात्रै हो। सिंहदरबार सिंह के अरे त्यो के अरे तपाईँको चाहिँ कङ्क्रिट र बालुवा र पानीको मात्रै मिश्रण हो, सिमेन्टको मात्रै मिश्रण हो। राज्यको सबैभन्दा महत्त्वपूर्ण र सेन्सिटिभ ठाउँ त्यो प्रोटेक्ट गर्न सक्दैन भने त्यसलाई सेना भनिन्छ त्यसलाई सेना।
भनिसके पछाडि सेनालाई देशको पहिलो अङ्ग भनिन्थ्यो, तर यो पहिलो अङ्ग नै बिकिसकेको रहेछ भनेर यसरी बुझौँ।
पुष्टि गर्नुपर्छ। पुष्टि म बिकिसकेको त भन्दिनँ, तर अयोग्यता चाहिँ हो, असक्षमता हो, निर्बलता हो, दुर्बलता हो, अयोग्यता हो। योभन्दा अयोग्यता अरू केही पनि हुन सक्दैन। कसैलाई लाग्यो, मैले ओपिनियन दिएको विषयमा कसैलाई लाग्यो भने किताब ल्याएर सँगै बस्न पनि आह्वान गर्छु, छलफलमा बसौँ, यहाँ होइन माइतीघर मण्डलामा पनि बसौँ, आम नेपाली जनतासँग पनि बसौँ, यो मुलुकको सबै कुना कुनामा बसौँ। सिंहदरबार जल्न दिनु भनेको मान्छे मार्नु होइन। सेना भनेको सिंहदरबार बचाउने पनि हो र नेपाली जनतालाई बचाउने पनि हो। त्यस कारणले सेना भन्ने परिभाषा गरिएको
अब सेनामाथि नै प्रश्न उठिराख्दा अब चाहिँ सेनामाथि मात्रै होइन, पूर्व प्रधानमन्त्रीदेखि लिएर हरेक मन्त्रीहरू होइन, पार्टीको नेतृत्व गरेका व्यक्तिहरू को चाहिँ यो अहिले कारबाही होस्, भ्रष्टाचारीहरूलाई छानबिन गरियोस्, भ्रष्टाचारीहरूलाई जेलमा हालियोस् भन्ने माग छ। त्यो माग यो यो उसले पुरा गर्ला जस्तो सक्दैन जस्तो।
होइन। यसले सक्दैन, यो त होइन होइन।
भोलि जस्तै मानिलिउँ, भोलि राजसंस्था पुनर्स्थापना भयो भने चाहिँ यो छानबिन गरेर जनताको माग पुरा गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन?
त्यस कारणले हामीले राजसंस्थात्मक लोकतन्त्र बनेको। राजसंस्था पुनर्स्थापना गरेर मात्रै अहिलेका विकृति र विसङ्गतिको सम्बोधन हुँदैन। राजा आइसकेपछि पहिलो काम गर्ने भनेको संविधान निर्माणको विज्ञहरूको समिति गठन गर्ने हो, संविधान निर्माण गर्ने, जसले राजसंस्था र लोकतन्त्रलाई एकैचोटि प्रभावीकरण गर्न सक्छ। त्यसपछि सेकेन्डरी राज्य पुनर्संरचनाको प्रश्न हो। यो नेपाली सेना पनि रहँदैन, बुझ्नुभयो कि भएन? यो प्रहरी सङ्गठन पनि राख्नु हुँदैन, यो कर्मचारी तन्त्र पनि राख्नु हुँदैन। जबसम्म हामी राज्यको स्थायी सरकारको पुनर्संरचना गर्दैनौँ तबसम्म तपाईँ हामीले अहिले भनेका उठान गरेका विषय छन् यी कुनै पनि विषय सम्बोधन हुन सक्दैन। अनि टिके न्यायाधीशले न्याय सम्पादन गर्छ? टिके चाहिँ के अरे कन्स्टिट्युसनल बडीका चाहिँ के अरे टिकेहरूले चाहिँ के कन्स्टिट्युसनल म्यान्डेट पुरा गर्न सक्छन्? त्यो नगरेका कारणले आज हामी यहाँ छौँ। त्यो गरेको भए आज हामी के अरे सर्वोच्च अदालत जल्थ्यो। त्यस कारणले मुख्य प्रश्न के हो भने राज संस्थाको पुनर्स्थापना, संविधान निर्माण, संविधान निर्माणपछि राज्य पुनर्संरचना, राज्य पुनर्संरचना, राज्य पुनर्संरचना पछाडि नेपाली जनताको सुख, शान्ति, समृद्धि, सुशासन र विकासको सौर्य साम्यवादको यात्रा। राज्य पुनर्संरचनामा जङ्गबहादुरले अवलम्बन गरेको अख्तियारी, नेपाली जनतालाई एकताको सूत्रमा बाँध्ने पृथ्वीनारायण शाहले स्थापित गरेको मापदण्ड र मुलुकलाई सौर्य साम्यवादमा प्रवेश गराएर चाहिँ मुलुकको गरिमा र गौरव, इतिहासको त्यो गौरव र गरिमालाई स्थापित गर्ने राजा महेन्द्रको त्यो दृष्टिकोणलाई चाहिँ कार्यान्वयन गर्ने त्यो डिस्कोर्समा अब चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।